यसरी चाहिँ हाम्रो धरानमा चाहिँ हामी श्रमबाट बाटोहरू सबै बनाउँछौँ।
राख्ने अनि फेरि यसो गर्ने, कहाँ भेटेर चाहिँ फेरि कसरी आउनु नि, त्यसो गर्ने।
बिस्तारै बिस्तारै बढाउनु पर्छ है स्कुटीलाई।
त्यसरी त गर्ने।
ल, हाम्रो सरसफाइ अभियानको काम यस्तो भइरहेको छ अहिले त साथीहरू। हामी आज भेडेटरसम्मको यात्रा छौँ। हाम्रो सरसफाइ टोलीहरू, हाम्रो यहाँ आमाहरू पनि यसरी बोरा बोकेर हिँडिराख्नु भएको छ।
अनि आमाहरू
ल हेर्नुहोस् त।
आमालाई उता माथिल्लो घुम्तीसम्म पुऱ्याउनु न।
लु बस्नु, लु बस्नु, बस्नु न तल।
आमालाई उहिले माथि घुम्तीसम्म, ऊ माथिल्लो घुम्तीमा झराइदिनु।
ल।
फेरि त्यहाँ बस्दै गर्छ बुढी मान्छे, आफ्नो पल्ला फेरि अराउनु पर्छ।
ल,
यो पनि
हामी चाहिँ अहिले हाम्रो सरसफाइ टोलीहरूसँग अगाडि बढिरहेका छौँ। श्रमदानमा हिँड्ने त पुरा बोरामा हो नि त यसपालि त होइन। यसरी हाम्रो काम भइरहेछ साथीहरू अहिले। अब यहाँदेखि हामी टर्निङ लिन्छौँ। टर्निङ लिइसकेपछि हाम्रो टोलीहरू अत्यन्तै धेरै यहाँ हामीले देखिरहेका छौँ। बृहत् काम भइरहेछ अहिले। झर्नुहुने? ल भन्नु न, तपाईँलाई म पुऱ्याइहाल्छु नि माथिसम्म नै। ल ल है, ल है, ल ल। हाम्रो टिफर, यो फोहोर बोक्ने टिफर दुईटा छ र बाटैभरि हामी सफा गर्दै अगाडि बढिरहेका छौँ। प्रसाद सर यहाँ म्युजिकमा रमाउँदै हुनुहुन्छ, यहाँ गीतमा रमाउँदै हामी अगाडि बढिरहेका छौँ अहिले। यहाँ चाहिँ हाम्रो डोजरले बाटो पनि सफा गर्दै हामी अगाडि बढिरहेका छौँ। यसरी चाहिँ हाम्रो धरानमा चाहिँ हामी श्रमबाट बाटोहरू सबै बनाउँछौँ र आफ्नो देश आफै बनाऊँ भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ अहिले। मेयर साहब यहाँ माइक बोकिराख्नु भएको छ भने हाम्रो सरसफाइ टोलीहरू पनि बोरा बोकेर यसरी चाहिँ अगाडि बढिरहेका छौँ हामी।
ल ल, सरर जाने, टिप्पर अगाडि, टिप्पर अगाडि, अझै अगाडि।
ल, र हाम्रो टोलीहरू यहाँ हाम्रो दाईहरूले चाहिँ यहाँ ट्राफिकको काम गरिराख्नु भएको छ भने हामी चाहिँ अहिले यसरी हिँड्दै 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 अगाडि हिँड्दै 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 स्कुले भाइ बहिनीहरू पनि यहाँ फोहोर टिप्दै हुनुहुन्छ अहिले। र एउटा धरानको छुट्टै खालको एउटा काम तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ एउटा सरसफाइ, किनकि बाटोमा अत्यन्तै धेरै फोहोरहरू चाहिँ अब यात्रु महानुभावहरूले पानी खाएपछि फालिदिने गर्दछ। सो त्यसले गर्दाखेरि चाहिँ हामी यसरी सरसफाइ गर्दै अगाडि बढिरहेका छौँ। टेम्पोमा गीत पनि बजिरहेको छ। हाम्रो टोलीहरू हेर्न सक्नुहुन्छ, बाटै स्टेप बाई स्टेप हाम्रो टोलीहरूले काम गरिराख्नु भएको छ। यसरी एउटा खुसीको कुरो हो, आफ्नो देश आफ्नो सहर आफै बनाऊ भन्ने उद्देश्यका साथ उहाँहरू लागिराख्नु भएको छ। उहाँहरू भन्नाले पनि धराने जनताहरू अहिले पछिल्लो समयमा निकै एक्टिभ हामीले देखिरहेका छौँ। ल हेर्नुहोस्, यहाँ पनि उहाँहरूले चाहिँ यसरी सरसफाइ गरिराख्नु भएको छ। यसरी काम चाहिँ तीव्र गतिमा भइरहेछ अहिले। यहाँ धेरै थियो कि क्या हो त है फोहोर त है? यहाँ त एक बोरै हो, यहाँ यही मोडको
एक बोरा यही मोडमा।
यही मात्रै थियो, गुड्कै मात्रै हो फेरि।
गुड्काई मात्रै
गुड्कै मात्रै यहाँ यति मात्रै।
बम अनि के भन्नुहुन्छ? बम बम होइन, पड्किन्छ पड्किन्छ दाइ। के हो यो?
गाडीको पो रहेछ, म त बम जस्तो लाग्यो।
ए एयर फिल्टर धन्दै बम भनेर अब हामीले कहिले देखाएको छैन होइन। के थाहा हो के क्या हो, अब हुनु पनि सक्छ नि भरे, फेरि भन्नु पनि सकिन्छ अनि ओहो, तर यही ठाउँमा धेरै फोहोर थिएछ है
अब के राख्छ राख्छ। त्यो भएर म सिधा बाइक लिएर डाइरेक्ट आएको यहाँ।
यहीँ
उता पुरा टोइलेट बनाएको छ उतापट्टि। यहाँ उता टोइलेटै बनाएको छ।
टोइलेट ए ल, हामी माथि आइसकेका छौँ। फेरि म ब्याक टु अलिक तल जाँदैछु। यहाँ चाहिँ हाम्रो सरसफाइ अभियानका साथीहरू आउँदै हुनुहुन्छ तलबाट। र यो चाहिँ हाम्रो ठुलो बिजुलीको टावर कुलमान घिसिङ नेतृत्वमा बनिएको छ। र हामी तल जाँदैछौँ है साथीहरू, किनकि आज चाहिँ हाम्रो स्पेसल यहाँ सरसफाइ यो बाटोमा हेर्न सक्नुहुन्छ, यसरी फोहोरहरू देखिरहेका छौँ। किनकि हाम्रो बाटो हामीले नै सरसफाइ गर्नुपर्छ। हेर्नुहोस् न बाटोमा कति फोहोर छ, गुड्का, पानीको बोतल होइन, तपाईँले चिप्स, चिज बलको खोलहरू, त्यसै गरी यो यहाँ स्ट्रिम खोलहरू, चुरोटको खोलहरू यो खाइसकेपछि यहीँ फाल्ने गर्दछ। त्यसले गर्दाखेरि चाहिँ यो आज सरसफाइ, यो आज टिप्नका लागि चाहिँ धरान उपमहानगरपालिका नगर प्रमुख हर्का साम्पाङज्यूले चाहिँ यसको आज यो सरसफाइ गर्नुपर्छ हाम्रो बाटो भनिसकेपछि हाम्रो जनताहरू यसरी यहाँ फोहोर टिप्दै हुनुहुन्छ अहिले। ल अहिले चाहिँ यहाँ हामीले देखिरहेका छौँ हाम्रो स्कुले भाइ बहिनीहरूको पनि फोहोर टिपिराख्नु भएको छ। स्कुले भाइ बहिनीहरू यस्तो जोसका साथ ल हेर्नुहोस् है टेरिका। ल हाम्रो पब्लिक हाई स्कुल धरान 12 स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरू। र यो मुनि धेरै रहेछ है दाइ है। ए हेर्नु न है, आम्मामामा औषधिको खोलहरू, विभिन्न खोलहरू खाँदै फालेको रहेछ नि त यहाँ त। ल यसरी आउँदै हुनुहुन्छ, गीत घुन्किरहेको छ, गुन्जिरहेको छ र बहिनीहरूले फोहोर टिपेर ल्याउँदै हुनुहुन्छ। साना साना भाइहरूले पनि सिक्दै हुनुहुन्छ, यहाँ फोहोर टिप्दै हुनुहुन्छ। र यसरी ल हेर्नुहोस् मेलैमारी टिप्दैछ है भाइले। विशेष गरी गुड्काको खोलहरू यहाँ अत्यन्तै धेरै देखियो हामीले। निकै फोहोर छ है दिदी। हाम्रो गाडी पनि छ, यहाँबाट आउँदै हुनुहुन्छ उहाँहरू, टोलीहरू आउँदै हुनुहुन्छ, बढ्दै हुनुहुन्छ हाम्रो टोलीहरू पनि। साथसाथै यहाँ निकै फोहोर मैला। हेलो ल है, ल है, ल है, यसरी चाहिँ हाम्रो दिदीहरूले फोहोर टिपेर धरानमा हिँडिराख्नु भएको छ। तपाईँलाई देखाइरहेको छु मैले। अत्यन्तै धेरै, अत्यन्तै धेरै यहाँ फोहोर मैला हामीले देखिरहेका छौँ। र यसरी अहिले चाहिँ यहाँ हात हल्लाउँदै उहाँहरूले फोहोर टिप्दै हुनुहुन्छ। सुई सुई पछि
यो डोजरको मैला यहाँ फाल्दा हुन्छ, यो डोजरको मैला यहाँ फाल्दा हुन्छ।
पछि हाम्रो डोजर पनि आउँदैछ है, डोजर पनि आउँदैछ।
त्यता छोडिदिनु, अलिक स्पिड कुदौँ, अलिक स्पिड कुदौँ, हिँड्न सक्दैनौँ नि त्यो हामी।
यो हो नि त यिनै। डोजर आइसकेको छ। यहाँ फाल्दैन अरे दाइ। ल अब चाहिँ डोजर पनि हाम्रो डोजर टिफर यहाँले भन्नुहुन्छ नि प्रविधिलाई चिन्नु भएको छैन भन्नुहुन्छ। हेर्नुहोस् साथीहरू, प्रविधि कतिखेर युज गर्ने, कहाँ युज गर्ने भन्ने यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले। र यसरी अहिले चाहिँ हामी अगाडि बढिरहेका छौँ। यो श्रम टोलीहरू, धराने जनताहरू, धरानेवासीहरू अगाडि बढिराख्नु भएको छ। तपाईँहरूलाई हामीले निरन्तर निरन्तर कन्टिन्यू देखाइरहेका छौँ। यहाँ चाहिँ हाम्रो गाडी रहेको छ। ल हाम्रो सबै अहिले चाहिँ यहाँ फोहोर यति धेरैजनाले चाहिँ सरसफाइ गर्यो भने फोहोर व्यवस्थापन छिट्टै हुन्छ। सो
माथिल्लो टर्निङमा लैजाउँ। ए अरुण के अरे माथिल्लो टिप्परमा लैजाउँ।
यसरी हामी आजको हाम्रो यात्रा भेडेटारसम्मको यात्रा रहनेछ यत्तिकै।
बिस्तारी बिस्तारी
भेडेटारसम्मको यात्रा हो नि त।
आँखा घुमाइराख्ने, आँखा घुमाइराख्ने, आँखा घुमाइराख्ने।
फोहोर टिप्दै हामी चाहिँ अहिले उकालो जाँदैछौँ। यसरी आँखा घुमाउँदै अगाडि हिँडौँ।
धेरै होइन, हिलेसम्म मात्रै जाने हो।
हिले डेस्टिनेसन बढ्दैछ है।
अझै उता माथि जानु पायो।
ल, हाम्रो यात्रा जारी छ। हिलेसम्मको यात्रा भनिसक्नु भएको छ। हामी स्यासा र फ्या फ्या गर्दै उकालो जाँदैछौँ। गाह्रो छ नि।
हिलेसम्म लानुहुन्छ र आज मेयर साहब?
हो, हिले हिले पुर्याउँछु भन्दै हुनुहुन्छ उहाँले आज।
हामीलाई त
हिले पुर्याउने हेर नि त नि हामीलाई।
त के बसन्त पुरै जाने।
जिउ चाहिँ आज सलाक सुलुकै घट्ने हो दिदी है। तपाईँहरूको जिउ घट्ने हो नि आज।
हामी त
ओ लुटेछ है तपाईँहरू। ल हेर्नुहोस् है, हाम्रो टोलीहरू यसरी अगाडि बढिरहेको छ।
यो टिप्परलाई छोडिदेऊ है, टिप्परलाई छोडिदेऊ।
ल हेर्नु साथीहरू, यो चाहिँ धरानको एउटा सचेत नागरिकहरूले गरिरहेको काम हामी देख्न सक्छौँ। र यहाँ चाहिँ हाम्रो नगरको गाडी पनि हामीले यहाँ देखिरहेका छौँ भने जेसिबी डोजर पनि यसरी अगाडि पछाडि अगाडि पछाडि छ। र धरान उपमहानगरपालिका मेयर साहब आइसकेपछि नै किन्नुभएको यो डोजर, टिफर, दुईटा ट्र्याक्टर पनि छ। र आज चाहिँ टिफर मात्रै हामीले फोहोरको देखिरहेका छौँ। अघि अघि गाडी छ भने पछि पछि जनताहरूले फोहोर टिपिरहेको छ। यो एउटा अत्यन्तै छुट्टै खालको श्रमको अभियान भइरहेको छ यहाँ हामीले देखिरहेका छौँ। यो एउटा यस्तो विकास, एउटा यस्तो सरसफाइ पक्कै पनि दुर्लभ नै हुन्छ। तर धरान उपमहानगरपालिकामा चाहिँ धमाधम यो कार्य भइरहेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। हिँड्दै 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 पनि हामीले अगाडि अगाडि यसरी फोहोर मैला, हाम्रो म्युजिक पनि यहाँ बजिरहेको छ, डिजे म्युजिक। डिजे म्युजिकसँग हामी अगाडि पछाडि बढिरहेका छौँ। ल ल, टोलीहरू आउँदै हुनुहुन्छ उहाँबाट। फोहोर टिप्दै टोलीहरू आउँदै हुनुहुन्छ श्रमदाताको टी सर्ट लगाएर। उहाँहरू चाहिँ पब्लिक हाई स्कुलबाट आउनु भएको छ, टिचर स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरू। उहाँहरूले पनि यहाँ आज सरसफाइ अभियानमा चाहिँ सहभागी हुनुभएको छ।